सर्वप्रथम त म गत हप्ता 23 गते भएको भीषण हावाहुरी, सुदूरपश्चिममा जुन भीषण हावाहुरीले सुदूरपश्चिममा 2 जनाको मृत्यु भयो, हजारौं घाइते हुनुभएको छ र मृत्यु हुनेमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र त्यहाँ धेरै ठुलो धनजनको क्षति भएको छ। त्यहाँ खेतीपातीदेखि लिएर जीवजन्तुको एकदमै नष्ट भएको अवस्था छ र यो कुरा म केन्द्रीय सरकारलाई अध्यक्ष मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, आज हामी 2076 ज्येष्ठ 15 गते माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2076-77 का बजेट वक्तव्यका सैद्धान्तिक छलफलमा भाग लिइरहेकी छु। यो बजेटले किसान, महिला, दलित, गरिब, जनजाति, उद्योगपति सबैका हितमा आएको मैले महसुस गरेकी छु। यस्तो बजेट ल्याउनका लागि आफ्नो सबै विज्ञता र दक्षता बजेटमा व्यक्त गर्नुभएकोमा डाक्टर अर्थमन्त्रीज्यूलाई सम्माननीय अध्यक्षज्यू मार्फत धन्यवाद दिन चाहन्छु र यो बजेटको पूर्ण समर्थन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, अर्थमन्त्रीले वामपन्थी घोषणापत्र नीति कार्यक्रमलाई ध्यानमा राखेर बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेट 2051 सालको भन्दा अग्रगामी छ। 2051 सालमा रु 100बाट सुरु गरिएको वृद्ध भत्ता आज बढेर 3000 भएको छ र यस देशका 13 लाख वृद्ध बुवा आमाका मुहारमा खुसी छाएको छ र 9 लाख एकल महिला, अपाङ्ग, सीमान्तकृत जनताहरूले लाभ उठाएको अवस्था छ। त्यसबेला कम्युनिस्ट सरकारले सुरु गरेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम अन्तर्गत गाउँ गाउँमा बजेट गएर विकास गर्ने पद्धति बसाएको थियो र यसपटक पुनः उक्त अभियानलाई हाम्रो सरकारले दोहोर्याउँदा देश समृद्धिमा अगाडि बढ्ने पक्का देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, आगामी वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि रु 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख विनियोजन भएको छ। गत वर्ष 6 प्रतिशतले आर्थिक वृद्धि दर भएको थियो भने यस वर्ष 8.5 प्रतिशतको हाराहारीमा वृद्धि हुने अनुमान स्वागतयोग्य छ। बजेटको आकार ठुलो होइन, किनभने हाम्रो अपेक्षा निकै बढी छ। गत वर्षको करिब 13 अर्बको बजेटमा यो वर्ष 13 खर्बको बजेटमा यो वर्ष 15 खर्बको बजेट ल्याउनु भनेको वित्तीय अनुशासन ख्याल गरेर ल्याएको बजेट हो। हाम्रो समस्या बजेट ठुलो भएकोमा होइन, कार्यान्वयन हुन नसक्नुमा हो। सम्माननीय अध्यक्ष महोदय, अहिले करिब 15% बाह्य र 13% आन्तरिक ऋण छ। हामीले लिएको ऋण खर्च गर्न सकिरहेका छैनौँ। ऋण लिँदैमा कोही गरिब हुँदैन। संसारका धनीले ऋण लिएर काम गरेका छन्। कोही पनि धनाढ्यले आफ्नो पुँजी खर्च गरेर उद्योग व्यवसाय गरेका हुँदैनन्। केवल उनीहरू पारदर्शितालाई ध्यानमा राखेर काम गरेका हुन्छन्। सबै स्थानीय सम्माननीय अध्यक्ष महोदय, सातै प्रदेशमा औद्योगिक क्षेत्र घोषणा भएका छन्। सबै स्थानीय तहमा औद्योगिक ग्रामको अवधारणा आएको छ। सम्माननीय अध्यक्ष महोदय, विकास गर्दा बाधा भइरहेको सार्वजनिक खरिद कानुन संशोधन गरी विकास मैत्री बनाइने र ठेक्का दिनु अगाडि निर्माण व्यवसायीको प्राविधिक, मानवीय र वित्तीय क्षमता हेर्ने, सडक ठेक्का दिँदा हामीले भन्दै आएको ढल निकास, बिजुलीका पोल व्यवस्थापन, बिजुलीका तार सार्ने एउटै प्याकेजमा गरिने भनिएको छ। मलाई अर्को कुरा छुटेको जस्तो लाग्छ। थप्नुपर्ने कुरा पानीको पाइपलाइन पनि यसै प्याकेजमा राखे अझ बढी सजिलो हुने देखिन्छ। यसमा अब राम्रो काम हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ, किनभने काम गर्दा अब दीर्घकालीन सोचका साथ बलियो र भरपर्दो काम हुनेछ। होइन भने पुनः 5 वर्ष एउटै काम दोहोर्याएर गर्दा कुनै ठेकदारलाई पनि फाइदा नहुने देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, सार्वजनिक निर्माण लक्षित प्रधानमन्त्री रोजगार कार्यक्रमहरूको सञ्चालनबाट 5 लाख रोजगारी सिर्जना हुने कुराले नेपालमा बेरोजगारी समस्याको हल हुने देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, सुदूरपश्चिम र कर्णाली प्रदेश अँध्यारो मुक्त प्रदेश घोषणा गर्नुभएको छ। देशलाई समृद्ध बनाउनतिर यो अग्रसर भएको छ।
तर यसमा मेरो भन्नु के छ भने यसमा बजेट विनियोजन भएको छैन। यो बजेट विनियोजन भएको खण्डमा चाहिँ अझ बढी राम्रो हुने थियो भन्ने मेरो गुनासो छ। 70 जिल्लामा पूर्ण साक्षरता बनाउने, आधारभूत शिक्षा अनिवार्य निशुल्क गर्ने, गर्भवती महिलादेखि वृद्धसम्मलाई ध्यानमा राखेको यो बजेटको सबैले सम्मान गरेका छन्। सम्माननीय अध्यक्ष महोदय, कृषिमा धेरै कुरा आइरहँदा पनि जीवनभर कृषिमा निर्भर हुनुभएका कृषकको सूची बनाई उहाँहरूलाई पेन्सनको व्यवस्था गर्नुपर्थ्यो। त्यो कुरा चाहिँ बजेटले समेट्न सकेको छैन। त्यो चाहिँ समेटेको भए अझ बढी राम्रो हुन्थ्यो। सम्माननीय अध्यक्ष महोदय, 51% जनसङ्ख्या भएका महिलाहरूका लागि सबै प्रकारका विभेद अन्त गर्दै वादी महिलाहरूका लागि आर्थिक र सामाजिक सशक्तिकरण, आवास विकास, सबै प्रकारका बाल श्रमको अन्त्य, प्रत्येक स्थानीय तहमा बाल सुधार गृह, मानसिक रोगी, टुहुरा, असहाय बालबालिका, वृद्ध, अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षा र हेरचाह गर्ने भनिएको छ। तर यस मन्त्रालयमा बजेट कम देखिएको मैले महसुस गरेकी छु। जम्मा रु 78 करोड बजेट विनियोजन गर्नुभएकोमा अन्य शीर्षक राखी महिला बजेट बढाउनु हुनेछ भन्ने कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यस वर्षको बजेट विनियोजनले सारा नेपालीमा खुसी छाएको छ, किनभने हाम्रो सुदूरपश्चिमलाई पनि जुन सरकार आएपछि उपेक्षा, जति पनि सरकार पहिलेका सरकार आएका थिए ती सरकारले उपेक्षा गरेको महसुस हुन्थ्यो। तर यसपटक हामी सुदूरपश्चिमवासी पनि अलिकति खुसी हुने अवस्था छ। हामी अर्थ मन्त्रालयप्रति म खुसी तथा आभार व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशलाई समृद्धितर्फ अगाडि बढाउनका लागि कर्णाली जलविद्युत आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, सेती लोकमार्ग, लम्की टिकापुर सडक खण्ड, सिकल सेल अनिमिया का रोकथाम, धनगढी अत्तरिया मेगा सिटी, धनगढीमा 2000 क्षमता भएको सिटी हल भएको छ। धन्यवाद।